र यो कुराहरू वास्तवमा भइरहेको छ अथवा तपाईँहरूले लाइब्रेरी जस्ट होइन, यो चाहिँ एउटा पार्ट हो, यो हुनपर्छ होइन, यो हुन त्यत्तिकै जरुरी छ, राम्रो पनि देखिन्छ भनेर राख्नुहुन्छ। नमस्ते, this is day. मैले चाहिँ लास्ट इयर भन्नाले यो 2081मा चाहिँ भदौ असोजतिरदेखि होला मैले एउटा प्रोजेक्ट सुरु गरेको थिएँ, सेल्फ प्रोजेक्ट होइन। पुरानो कोट लगाऊ नयाँ किताब पढ होइन, भनेको मतलब चाहिँ जस्तो जे लुगाहरू लाए पनि साधारण होइन पढ्नुपर्छ, आफ्नो ज्ञानको चाहिँ होइन क्षेत्र चाहिँ विस्तार गर्नुपर्छ, नयाँ नयाँ कुराहरू जान्नुपर्छ, सिक्नुपर्छ भन्ने अभिप्रायले र म व्यक्तिगत रूपमा पनि त्यही कुरालाई विश्वास गर्छु होइन। अनि नेपालमा रिडिङ कल्चर पनि विकास हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन। हरेक भट्टीहरू रिप्लेस गरेर चाहिँ हरेक वडामा एउटा लाइब्रेरी हुनुपर्छ, पुस्तकालय हुनुपर्छ भन्ने मेरो मान्यता धारणा राख्ने मान्छे म। र मैले त्यसरी केही समय यता त्यसरी चाहिँ पुरानो कोट लगाऊ नयाँ किताब पढाऊ भनेर चाहिँ प्रोजेक्ट सुरु गरेको थिएँ, सेल्फ प्रोजेक्ट। अनि हरेक मन्थ नयाँ बुक्स होइन, दुई तिनवटा बुक्स लिने, आफूलाई इन्ट्रेस्ट लागेको अनि पढ्ने अनि त्यसको बारेमा सेयर गर्ने त्यो तरिका थियो। तर बिचमा जब मैले पडकास्ट सुरु गरेँ, पडकास्ट सुरु गरेपछि म कम्प्लिटली त्यतातिर टाइम दिन पाइनँ, सकिनँ। र अब बिस्तारै सबै कुराहरू स्मुथ नै गइरहेको छ भनौँ होइन। अनि मैले आफ्नो समय पनि म्यानेज गर्ने प्रयास गरिरहेको छु, विभिन्न व्यस्तताका बावजुद पनि होइन, त्यो समय निकालौँ, कसरी चाहिँ म्यानेज गरौँ भन्नेतिर लागिरहेको छु। र आज म त्यो कुराकानी गर्न चाहेँ। अब मैले फेरि बिस्तारै म यतातिर ग्रेजुअली फेरि आफ्नो बुक्स रिडिङतिर होइन योतिर पनि आउँदैछु। अनि मैले लास्ट असोजमा 48 laws of power सुरु गरेको थिएँ, अब त्यतातिर म जाँदैछु, त्यो मैले कन्टिन्यू गरिरहेको छु धेरै पछि होइन। अब अहिले त फागुन नै भइसक्यो असोजको कुरा होइन, र म सकाउँछु 2-3 दिनमा यो बुक सकाउँछु होइन। त्यसपछि नयाँ बुक सुरु गर्नेछु र तपाईँहरूसँग म सेयर गर्ने नै छु अवश्य पनि, के हुन्छ कस्तो हुन्छ। र यसो भनिरहँदा अब म सधैँ यो हाम्रो रिकभरिङ कम्युनिटीको कुरा गरिरहने मान्छे धेरै थोरै होइन, कतिलाई मन पर्ला पनि कतिलाई मन नपरेको पनि हुन सक्छ। हामी जति पनि सुधार केन्द्रहरूमा मैले देखेको छु, गएको छु, मैले पुस्तकालय सानो किन नहोस्, थोरै किन नहोस् पाएको छु होइन, देखेको छु। तर मेरो उद्देश्य, मेरो विचार चाहिँ के हो भने हामी पुस्तकहरू सजाउनका लागि मात्रै राख्छौँ कि होइन, देखाउनका लागि मात्रै राख्छौँ कि हामीसँग पुस्तक छ, हामीसँग पनि लाइब्रेरी छ भन्ने मात्र हाम्रो अभिप्राय हो कि होइन। हामी त्यसरी मेसेज दिन चाहन्छौँ कि वास्तवमै हामीसँग भएको किताबहरूको हामीले भरपुर फाइदा लिइरहेका छौँ। यदि छौँ भने तपाईँहरूले आफ्नो पुस्तकालय कसरी सञ्चालन गर्नुहुन्छ, त्यसबाट कसरी फाइदा लिइरहनु भएको छ होइन, अनि तपाईँको त्यहाँ उपचारमा आउने बिरामी दाजुभाइ दिदीबहिनीहरूले होइन के सिक्नु भएको छ ती कुराहरूबाट, पुस्तकहरू पढेर होइन, र यसलाई तपाईँले कसरी चाहिँ अर्गनाइज गर्नुभएको छ क्या होइन, यसलाई कसरी रन गर्नुहुन्छ, कसरी अपरेट गर्नुहुन्छ, त्यसबाट तपाईँको विद्यार्थीहरूमा के के कुराहरूको विकास भइरहेको छ होइन, त्यो विकास भइरहेको कुराहरू र यसलाई कसरी अपरेट गर्नुहुन्छ, त्यसको मोनिटरिङ कसरी गर्नुहुन्छ होइन, तपाईँहरूले त्यसबाट भएको प्रोग्रेस रिपोर्ट कसरी मोनिटर गर्नुहुन्छ, कसरी ड्र गर्नुहुन्छ रिपोर्ट पनि होइन, यी कुराहरू कहाँ छ, के छ, तपाईँहरूले कहिले यो एरियातिर गम्भीर भएर सोच्नु भएको छ होइन, अथवा काम गरिरहनु भएको छ भने म यही भिडियोबाट सम्पूर्ण सुधार केन्द्रहरूलाई र सञ्चालकहरूलाई इन्करेज गर्न चाहे र च्यालेन्ज पनि गर्न चाहे। यही भिडियोलाई आधार मान्दै तपाईँहरू सबैले आजैदेखि त्यसलाई कसरी मोनिटर गर्नुभएको छ, त्यसलाई कसरी अपरेट गर्नुभएको छ, त्यसबाट तपाईँका विद्यार्थीहरूले कसरी फाइदा लिइरहेका छन्, यी कुराहरू तपाईँको सोसल प्लेटफर्ममा आजैदेखि सबैजनाले होइन पोस्ट गर्दै जान अनुरोध गरेँ होइन। अनि तपाईँहरूकोमा के के बुक छ होइन, तपाईँहरूकोमा कस्तो कस्तो बुक मन पराउने स्टुडेन्टहरू छ होइन, तपाईँहरूले बुक कहाँबाट लिनुहुन्छ र तपाईँहरू जस्तो सुधार केन्द्रहरूको लागि बुक सपोर्ट गरिदिए होइन, अथवा त्यस्तो बुक प्रोभाइड गर्नका लागि कहीँ हामीले सहयोगको वातावरण जुटाउन सक्छौँ कि, यसमा हामी सहकार्य गर्न सक्छौँ कि, कसरी हुन्छ हामी अगाडि बढ्न सकौँ र कसरी हुन्छ हाम्रो स्टुडेन्टले राम्रोभन्दा राम्रो कुराहरू सिक्न सकुन्, त्यो कुराहरूलाई आफ्नो व्यक्तिगत जीवनमा अप्लाई गर्न सकुन् होइन, र कम्युनिटीमा गएर एउटा राम्रो काम गर्न सकोस्, उनीहरूको जीवनमा त्यसले राम्रो परिवर्तन ल्याउन सकोस्, उनीहरूले जीवनलाई राम्ररी बुझ्न सकुन् होइन, उनीहरूले सारा कुरा जीवनको हरेक पक्षहरूलाई हरेक आयामहरूलाई राम्ररी बुझ्न होइन, र समयलाई राम्ररी बुझ्न होइन, जीवनमा भइरहेको घटना परिघटनाहरूलाई राम्ररी बुझ्न, त्यसलाई कसरी ह्यान्डल गर्नुपर्छ, यी सारा कुराहरू सिक्न, अथवा भनौँ साहित्यमा नै होइन, साहित्यमा इन्ट्रेस्ट भएको मान्छेहरूलाई कोही उपन्यासतिर होला, कोही पोएट्रीतिर होला होइन, कसरी लेख्न सक्छन्, कसरी पढ्न सक्छन्, जीवनलाई हरेक पक्षबाट हरेक दृष्टिकोणबाट बुझ्नका लागि उहाँहरूको त्यो दृष्टि होइन, उहाँहरूको सोच्ने तरिका, जीवन बुझ्ने शैलीहरूलाई अझ व्यापक रूपमा होइन, त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ के भन्ने बढाउनका लागि होइन, अथवा भनौँ उनीहरूको त्यो शैलीमा, सोच्ने शैलीमा, बुझ्ने शैलीमा चाहिँ सहयोग पुर्याउनका लागि तपाईँहरूको लाइब्रेरी कसरी काम गरिरहेको छ होइन, तपाईँहरूले त्यसको कसरी मोनिटर गर्नुहुन्छ, अघि मैले भने जस्तै र यो कुराहरू वास्तवमा भइरहेको छ अथवा तपाईँहरूले लाइब्रेरी जस्ट होइन यो चाहिँ एउटा पार्ट हो, यो हुनपर्छ होइन, यो हुन त्यत्तिकै जरुरी छ, राम्रो पनि देखिन्छ भनेर राख्नुहुन्छ। यो प्रश्न तपाईँहरूको लागि मैले छोडिदिएँ, अन्यथा नलिनु होला, गलत तरिकाले पनि नबुझ्नु होला। बरु तपाईँहरू चाहनुहुन्छ, सक्नुहुन्छ भने पुरानो कोट लगाऊ नयाँ किताब पढ भनेर तपाईँहरूको चाहिँ सेन्टरमा यो सेसन नै राख्नुहोस् होइन। अनि यसमा तपाईँहरूले मबाट केही सहयोग चाहनुहुन्छ भने त्यसको लागि मैले जानेको, मैले सकेको जति सहयोग गर्न एकदमै हृदयदेखि नै आतुर छु र मेरो प्रयास रहिरहनेछ, किनकि at the end of the day हाम्रो गोल भनेको यो हो र यो हुनुपर्छ कि हामीले यो व्यक्तिहरूलाई, यो समाजलाई कसरी माथि ल्याउन सक्छौँ, कसरी उनीहरूलाई सबल, सहज र सफल जीवन जिउनका लागि सहयोग गर्न सक्छौँ होइन, कसरी उनीहरूले जीवनमा फेरि पुरानो गल्तीहरू नदोहोऱ्याउन् भन्ने र जीवनमा अगाडि बढ्दै जाने क्रममा एकदम सकारात्मक सोचका साथ होइन, सकारात्मक विचारका साथ सकारात्मक यात्रा अगाडि तय गरोस्, अगाडि बढोस्, नहिचकिचाइकन, नडगमगाइकन समाजका हरेक अङ्गसँग सहकार्य गरेर होइन, आफ्नो कुराहरू एक्सप्रेस गरेर, बुझाएर, अरू कुराहरूलाई एकदमै धैर्यताका साथ सुन्न सक्ने त्यो बानीको विकास गरेर होइन, कसरी अगाडि जान सक्छन्, बढ्न सक्छन्, कसरी एउटा असल नागरिकको पहिचानका साथ चाहिँ जीवनमा अगाडि बढ्न सक्छन् होइन भन्ने नै हाम्रो उद्देश्य हो। त्यसैले यदि यो उद्देश्यमा तपाईँहरूको दुई मत छैन होइन, तपाईँहरूलाई यसमा कुनै पनि सङ्कोच छैन, तपाईँहरूलाई यसमा कुनै पनि दोस्रो सोच्नु पर्ने अवस्था छैन, दोस्रो कुरा सोच्नु पर्ने अवस्था छैन, तपाईँहरूलाई लाग्छ होइन यसमा हामीले हातेमालो गरेर अगाडि बढ्नुपर्छ, यो हाम्रै लागि हो, हाम्रै समाजको लागि हो र एज अ सञ्चालक, एज अ सुधार केन्द्र सञ्चालक हामीले यी कुराहरूमा पनि ध्यान दिन त्यत्तिकै जरुरी छ, गर्नुपर्छ भन्ने लाग्छ भने let's do it होइन। अनि जसले गरिरहनु भएको छ धेरै राम्रो होइन, गरिरहनु भएको छ भने धेरै राम्रो हो। र यसलाई अझ मैले के पनि एन्करेज गर्न चाहेँ भने सोसल प्लेटफर्ममा पोस्ट गर्नुहोस् होइन, तपाईँहरूले कसरी मोनिटर गर्नुहुन्छ, तपाईँहरूले कसरी अर्गनाइज गर्नुभएको छ, तपाईँहरूले यसलाई कसरी लिनुहुन्छ होइन, कुन सेसनको रूपमा अथवा कुन तरिकाले चाहिँ यसलाई रन गरिरहनु भएको छ, त्यो कुराहरू ताकि एक अर्काबाट नै सिक्ने हो होइन। त्यो हो, तपाईँबाट अरू कसैले सिकुन्, तपाईँको पोस्ट गर्नाले अरू कोही इन्सपायर होला, इन्फ्लुएन्स होला होइन। जीवनमा हामीले गरेको कामहरूले मान्छे प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित भइरहेको हुन्छ। त्यसैले हामीले गर्ने राम्रो कामहरूलाई किन अरूसँग होइन, अहिले यो IT एजमा यति धेरै प्लेटफर्म छ, किन अरूसँग सेयर नगर्ने? अरू कसैले सिक्न सक्छन्, अरू कसैलाई राम्रो लाग्न सक्छ, अरू कसैले त्यो तपाईँको सानो कर्मको कारण आफ्नो जीवनलाई राइट वेमा अगाडि लैजान सक्छ, बढाउन सक्छ भने हामी किन यसमा सोचिरहने, हामी किन यसमा अल्झिरहने? हामीले यी कुराहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ, गर्नुपर्छ, होइन? दोस्रो कुरा सोचेर अल्झिनु हुँदैन। कसले के भन्ला, राम्रो भएन कि, राम्रो गरिरहेको छैन कि, राम्रो प्रेजेन्टेसन भएन कि, होइन, राम्रो वेमा सुट गरेको छैनौँ कि, हामीले राम्ररी बोल्न सकिरहेका छैनौँ कि, होइन, हाम्रो लाइब्रेरी राम्रो छैन, हामीसँग राम्रो बुक छैन, यतातिर नअल्झिनुहोस्। तपाईँसँग जे जति छ, जस्तो छ, जसरी सक्नुहुन्छ त्यसलाई अगाडि ल्याउने काम गर्नुहोस्, होइन? हामी एक अर्काले एक अर्काको गल्तीलाई, कमजोरीलाई औँलाएर अरूलाई निच अथवा अरूलाई तुच्छ अथवा अरूलाई कमजोर देखाउने भन्दा पनि एक अर्काको कमजोरीहरू, एक अर्काको एरिया अफ इम्प्रुभमेन्ट जरुरी भएको ठाउँहरूलाई चाहिँ कन्सिडर गरेर पोजिटिभ रूपमा अक्नोलेज गरेर त्यो करेक्ट गर्न, त्यो इम्प्रुभ गर्न एक अर्काले एक अर्कालाई कसरी हेल्प गर्न सक्छौँ ताकि हामी एउटा बेटर समाज निर्माणमा साथ साथै अगाडि जाउँ भन्ने चाहिँ हाम्रो गोल हो, हाम्रो यात्रा हो, हाम्रो अभ्यास हो। त्यसैले हामीले यो सोचिरहनु परेन, यसरी हिचकिचिन परेन कि मेरो नराम्रो छ कि, मसँग भनेको जति बुक छैन कि, मैले पढ्ने खालको अरूले नपढ्ला कि, हामीसँग भएको चिजहरू अरूलाई मन नपर्ला कि। मन पर्नु नपर्नु त्यो आफ्नो ठाउँको कुरा हो। अघि मैले भने जस्तै जसरी कसरी पनि हामीले एउटा बेटर समाज निर्माणको लागि साथ साथै अगाडि बढ्न र आफ्नो बल बुद्धि क्षमताले भ्याएसम्म चाहिँ कन्ट्रिब्युट गर्न जरुरी रहन्छ। त्यो चाहिँ प्राथमिक कुरो हो, त्यो चाहिँ पहिला आउनुपर्ने कुरा हो। त्यसैले आजैदेखि जति पनि सञ्चालकहरू हुनुहुन्छ, जति पनि सुधार केन्द्रहरू हुनुहुन्छ, मैले विनम्र अनुरोध गर्न चाहे यो कुरालाई एकदम सिरियसली लिइदिनुहोस् र चाहे तपाईँ पुरानो कोट लगाऊ नयाँ किताब पढ भन्ने सेसन नामकरण गरेर अगाडि जानुहोस्, चाहे तपाईँको आफ्नै भिजनका साथ आफ्नै आइडियाका साथ अगाडि जानुहोस्, तर यसको भरपुर फाइदा लिनुहोस्, फाइदा दिनुहोस् भन्दै बिदा हुन्छु। भवतु सब्बे मङ्गलम।